घुर्ने समस्याले बढ्छ यस्ता रोगहरुको जोखिम। निन्द्राको समयमा कतिपयको घुर्ने बानी हुन्छ र यही बानीले अन्य व्यक्तिहरूलाई भने डिस्टर्ब गरिरहेको हुन्छ। सुतेपछि आफू घुरेको पत्तो हुँदैन, तर आफूसँगै सुतेको मानिसको निन्द्रामा असर पर्छ। कहिले कसो घुर्ने बानी सामान्य हो, तर दिनहुँ तपाई घुर्नुहुन्छ भने जटिल स्वास्थ्य समस्या समेत देखिन सक्ने विज्ञहरू बताउँछन्। सामान्यतया सुत्ने पोजिसन परिवर्तन गर्ने र बजारमा पाइने नाकमा राख्ने यन्त्र प्रयोग गर्नु पनि घुर्ने समस्याबाट छुटकारा पाउने सरल तरिका हो। त्यसैगरी यदि एलर्जी वा स्लिप एप्निया जस्ता चिकित्सा समस्याहरूको कारणले घुर्ने क्रम हुँदा चिकित्सकको सल्लाह अनुसार उपचार गर्न सकिन्छ। अब कुरा गरौँ किन हुन्छ घुर्ने समस्या। सुतिरहेको बेलामा सास लिने हावा घाँटीबाट जाँदा घाँटीको तन्तुहरूमा कम्पन बनाएपछि मानिसहरू घुर्ने गर्छन्। त्यसैगरी धेरै मादक पदार्थ खाएर सुतेको बेलामा समेत मानिसहरू घुर्ने गर्छन्। यस्तै मोटोपन, सुगर, प्रेसर रोग, असहज सुताई, धुम्रपान तथा मद्यपान सेवन, टन्सिल आदिको कारणले पनि मानिसहरूमा घुर्ने समस्या हुन्छ। यसकारण घातक बन्न सक्छ घुर्ने समस्या। घुर्दा निन्द्रा र श्वास प्रश्वास प्रक्रिया गडबड हुने हुँदा घुर्ने समस्याले उच्च रक्तचापको जोखिममा पर्न सक्छन्। यस्तै धेरैजसो घुर्ने रोगबाट पीडित हुनेहरू हृदयघात भएर निन्द्रामै ज्यान गएका केसहरू पनि धेरै छन्। घुर्ने व्यक्तिहरूमा मस्तिष्कघातको समस्या पनि देखा पर्छ। घुर्ने समस्याबाट ग्रसित भएकाहरू एकाग्र हुन नसक्ने चिकित्सकहरू बताउँछन्। यस्तै घुर्ने बानी भएकाहरूलाई पर्याप्त अक्सिजन नपुग्ने र ठिकसँग निदाउन नपाउने हुँदा हर्मोनहरूको गडबडी पनि हुन जान्छ। यसकारण घुर्ने बानी हाम्रो स्वास्थ्यको लागि घातक हुन सक्छ।